हिजो एउटा केटोले मेरो बिहे भएको छैन भनेर पोस्ट गरेछ, उसको श्रीमतीले हो र भनेर कमेन्ट गर्दिछे। अनि जो भेटे नि पैसा भनेको हातको मैला हो भन्छन्, त्यसो भए के ब्याङ्क फोहोर जम्मा गर्ने घर हो त? सपनामा आउनै छाड्यौ त अझेल, कतै खुट्टा दुखेर त होइन नि रे। सानीमा ब्याङ्कमा ठुली आमाले काम गर्नुहुन्छ, कसको के विश्वास गर्नु र खै। हिजोसम्म तिमीलाई म मन पर्दैन भने आजबाट मन पराउन त के भो र रे। सपनामा इन्गेजमेन्ट भएकासँग बिहे गर्न पाइन्छ कि पाइँदैन भनेर सल्लाह माग्नेहरू त छन् यहाँ। स्वास्थ्यका लागि खेलकुद भन्दैमा अनलाइनमा लुडो खेल्नेको के कुरा गर्नु र खै। दुई केटाहरूको आजकालको गफ। ओइ, आज मेरो गर्लफ्रेन्डको बर्थडे छ, म उसलाई के दिउँ होला? अर्को, दिनै मन छ भने मेरो मोबाइल नम्बर they न रे। के गर्नु, यो मोबाइल एक मिनट चलाए पनि घरकाले 24 घन्टा चलाइस् भनिदिइहाल्छन्। अनि चिया नास्ता पसल जस्तो भाषा दिनहरू, जो आउँछ एकछिन सँगै बस्छ र गफ लगाएर जान्छ। तिमीलाई जे लगाए नि सुहाउँछ भन्थे, अन्तिममा चुना लगाएर गइरे केटाहरू। बुबाले कमाउनु भएको सम्पत्तिमा घमण्ड गर्नुभन्दा आफूले कमाएको सम्पत्तिमा बुबाले घमण्ड गर्न सक्नुभयो भने तब भनौँला कि होइन। आफ्नै कापीमा लेखेको प्रश्न नबुझ्ने विद्यार्थीहरू अनुहार हेरेरै तिम्रो मनको कुरा बुझ्छु भन्छन् यार, कति पत्याउने के पत्याउने खै। आज फेरि केटीका कुरा, धोका खानु भएको छ, नखानु है नमिठो हुने रहेछ रे। एकैछिनमा संसारबारे सोच्न सक्ने यो टाउको त घन्टौँसम्म एउटा मोबाइलको कब्जामा हुन्छ, अरू त के कुरा गर्नु र खै। तिमीलाई ब्ल्याक कलर मनपर्छ भनेर म पनि कालो भएको, पहिले त गोरै थिएँ अरे केटाहरू। सहरमा बसेको भनेर के ठुलो भन्नु, गाउँमा सिँगै घरमा ढलिमली गरेको मान्छे सहरमा एक दुईवटा सानो कोठामा घर परिवार चलाउँछ। कारमा हिँडेर मात्र संस्कार हुने होइन, झुपडीमा पढी पढी नि धेरै अगाडि बढेकाहरू छन्, नभुलौँ। कबाडी सामान बोक्दा बोक्दै कबाडी हुन्छन् नयाँ साइकलहरू, बुझिरहँ। घडीमा ब्याट्री फेर्दैमा समय कहाँ बदलिन्छ र? कलम जस्तै रहेछ यो जिन्दगी, खाली कागजमा हिँड्दा हिँड्दै एक दिन सकिएर फ्याँकिनुपर्छ। वृद्धको कुरा, तेरो समय मलाई किन्दैन छोरा, मेरो वृद्ध भत्ता लिएर। सँगैको साथीले मेरो त घरमै आफ्नै ब्याङ्क छ भन्थ्यो, के रहेछ भनेको त पावर ब्याङ्क पो रहेछ। हरेक दुःख र कष्टले मानिस केही समय एक्लै त बन्छ, तर यो नभुलौँ सँगसँगै ऊ परिपक्व पनि बन्छ। फकाउने तिमी नभएर होला रिसाउन पनि बिर्सिसके रे, भयो त अब।
पानी जस्तै बन्न सिकौँ, धनी होस् या गरिब, सबैको नसा नसासम्म पुग्न सकियोस्। श्रीमतीले बुढो भन्दैमा सरकारसँग वृद्ध भत्ता माग्न त भएन नि, होइन? यहाँ कुहिएको भात पनि मग मग बास्ना आउने रहेछ रे, हेर्ने नजर चाहिँ जड्याएको हुनुपर्छ। केटीलाई मात्र दोष किन, बुढा भएपछि बा आमा वृद्धाश्रममा भेटिनु बुहारी काम नलाग्ने भएर मात्रै होइन, छोरा नालायक भएर पनि हो। के लाग्छ तपाईँलाई? फरक यति हो, अरू मायामा डुब्दा रहेछन्, लुरे लुरीहरू चाहिँ उत्रिँदा रहेछन्। सत्य कुरा, हामी कसैलाई पसिनाको गन्ध मन पर्दैन, तर त्यही पसिना चुहाएर कमाएको धन सम्पत्ति भने सबैलाई मनपर्छ, होइन र? केही दिन अघि एनसेलको हाकिमलाई नमस्ते सर भनिदिएको, रिसाएर उल्का। धन्न 10-10 वर्षमा जनगणना आउँछ र मलाई गनिदिन्छ, नत्र कसले वास्ता गर्थ्यो र रे। भयो त अब। उनले किस खाना आऊ भन्दा त कचौरा लिएर जाने म रे केटाहरू। ओए तिम्रो मुटुको ब्लुटुथ अन गर न, म पिरती पठाइदिन्छु रे। समयक्रमसँगै अरू पनि थप प्रस्तुतिहरू बिस्तारै पस्किँदै जानेछु। अहिलेलाई यति नै, नमस्कार। हिजो एउटा केटोले मेरो बिहे भएको छैन भनेर पोस्ट गरेछ, उसको श्रीमतीले हो र भनेर कमेन्ट गरिदिछे। अनि जो भेटे नि पैसा भनेको हातको मैला हो भन्छन्, त्यसो भए के ब्याङ्क फोहोर जम्मा गर्ने घर हो त? सपनामा आउनै छाड्यौ त अझेल, कतै खुट्टा दुखेर त होइन नि रे। सानीमा ब्याङ्कमा ठुली आमाले काम गर्नुहुन्छ, कसको के विश्वास गर्नु र खै। हिजोसम्म तिमीलाई म मन पर्दैन भने आजबाट मन पराउन त के भो र रे। सपनामा इन्गेजमेन्ट भएकासँग बिहे गर्न पाइन्छ कि पाइँदैन भनेर सल्लाह माग्नेहरू त छन् यहाँ। स्वास्थ्यका लागि खेलकुद भन्दैमा अनलाइनमा लुडो खेल्नेको के कुरा गर्नु र खै। दुई केटाहरूको आजकालको गफ। ओइ आज मेरो गर्लफ्रेन्डको बर्थडे छ, म उसलाई के दिउँ होला? अर्को, दिनै मन छ भने मेरो मोबाइल नम्बर they न रे। के गर्नु, यो मोबाइल एक मिनट चलाए पनि घरकाले 24 घन्टा चलाइस् भनिदिइहाल्छन्। अनि चिया नास्ता पसल जस्तो भाषा दिनहरू, जो आउँछ एकछिन सँगै बस्छ र गफ लगाएर जान्छ। तिमीलाई जे लगाए नि सुहाउँछ भन्थे, अन्तिममा चुना लगाएर गइरे केटाहरू। बुबाले कमाउनु भएको सम्पत्तिमा घमण्ड गर्नुभन्दा आफूले कमाएको सम्पत्तिमा बुबाले घमण्ड गर्न सक्नुभयो भने तब भनौँला कि होइन? आफ्नै कापीमा लेखेको प्रश्न नबुझ्ने विद्यार्थीहरू अनुहार हेरेरै तिम्रो मनको कुरा बुझ्छु भन्छन् यार, कति पत्याउने के पत्याउने खै। आज फेरि केटीका कुरा, धोका खानुभएको छ?
नखानु है, नमिठो हुने रहेछ रे। एकैछिनमा संसारबारे सोच्न सक्ने यो टाउको त घन्टौँसम्म एउटा मोबाइलको कब्जामा हुन्छ, अरू त के कुरा गर्नु र खै। तिमीलाई ब्ल्याक कलर मनपर्छ भनेर म पनि कालो भएको, पहिले त गोरै थिएँ अरे केटाहरू। सहरमा बसेको भनेर के ठुलो भन्नु, गाउँमा सिँगै घरमा ढलिमली गरेको मान्छे सहरमा एक दुईवटा सानो कोठामा घर परिवार चलाउँछ। कारमा हिँडेर मात्र संस्कार हुने होइन, झुपडीमा पढी पढी नि धेरै अगाडि बढेकाहरू छन्, नभुलौँ। कबाडी सामान बोक्दा बोक्दै कबाडी हुन्छन् नयाँ साइकलहरू, बुझिरहँ। घडीमा ब्याट्री फेर्दैमा समय कहाँ बदलिन्छ र? कलम जस्तै रहेछ यो जिन्दगी, खाली कागजमा हिँड्दा हिँड्दै एक दिन सकिएर फ्याँकिनुपर्छ। वृद्धको कुरा, तेरो समय मलाई किन्दैन छोरा, मेरो वृद्ध भत्ता लिएर। सँगैको साथीले मेरो त घरमै आफ्नै ब्याङ्क छ भन्थ्यो, के रहेछ भनेको त पावर ब्याङ्क पो रहेछ। हरेक दुःख र कष्टले मानिस केही समय एक्लै त बन्छ, तर यो नभुलौँ सँगसँगै ऊ परिपक्व पनि बन्छ। फकाउने तिमी नभएर होला रिसाउन पनि बिर्सिसके रे, भयो त अब। पानी जस्तै बन्न सिकौँ, धनी होस् या गरिब, सबैको नसा नसासम्म पुग्न सकियोस्। श्रीमतीले बुढो भन्दैमा सरकारसँग वृद्ध भत्ता माग्न त भएन नि, होइन? यहाँ कुहिएको भात पनि मग मग बास्ना आउने रहेछ रे, हेर्ने नजर चाहिँ जड्याएको हुनुपर्छ। केटीलाई मात्र दोष किन, बुढा भएपछि बा आमा वृद्धाश्रममा भेटिनु बुहारी काम नलाग्ने भएर मात्रै होइन, छोरा नालायक भएर पनि हो। के लाग्छ तपाईँलाई? फरक यति हो, अरू मायामा डुब्दा रहेछन्, लुरे लुरीहरू चाहिँ उत्रिँदा रहेछन्। सत्य कुरा, हामी कसैलाई पसिनाको गन्ध मन पर्दैन, तर त्यही पसिना चुहाएर कमाएको धन सम्पत्ति भने सबैलाई मनपर्छ, होइन र? केही दिन अघि एनसेलको हाकिमलाई नमस्ते सर भनिदिएको, रिसाएर उल्का। धन्न 10-10 वर्षमा जनगणना आउँछ र मलाई गनिदिन्छ, नत्र कसले वास्ता गर्थ्यो र रे, भयो त अब। उनले किस खाना आऊ भन्दा त कचौरा लिएर जाने म रे केटाहरू। ओए तिम्रो मुटुको ब्लुटुथ अन गर न, म पिरती पठाइदिन्छु रे। समयक्रमसँगै अरू पनि थप प्रस्तुतिहरू बिस्तारै पस्किँदै जानेछु। अहिलेलाई यति नै, नमस्कार।